नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज नेपाली फिल्मका चक्लेटी नायक, नेपाली म्युजिक भिडियोका किङ पल शाहको जन्मदिन हो र पल शाहको जन्मदिनको अवसरमा आज हामी तपाईलाई हिट नेपालमा पल शाहका यस्ता केही रहस्यहरू खोल्दैछौँ जसले तपाई पल शाहको फ्यान हुनुहुन्छ भने तपाईलाई अझै पल शाहको फ्यान बनाउन यो रिपोर्टले मद्दत गर्न सक्छ। नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र नाइ नभन्नु ल 4बाट उदाएका हुन् पल शाह। तर पल शाहको आगमन यही मात्र होइन। पल शाहको आगमन नेपाली फिल्म इन्डस्ट्रीभन्दा पहिला म्युजिक इन्डस्ट्रीबाट भएको थियो। म्युजिक इन्डस्ट्रीमा आएका पल शाह त्योभन्दा पनि अगाडि टेलिभिजनमा सम्पादकको रूपमा काम गर्थे र टेलिभिजनमा सम्पादकको रूपमा काम गर्दै गर्दा उनले म्युजिक भिडियोमा अवसर पाए र म्युजिक भिडियोमा अवसर पाएपछि उनको क्रेज बिस्तारै चुलिँदै गयो। पल शाह कुनै बेलामा 8 देखि 10 हजारसम्म पारिश्रमिक लिएर म्युजिक भिडियोमा काम गरेका नायक हुन्, तर आजको दिनमा उनको पारिश्रमिक 1 लाखभन्दा माथि छ दर्शकवृन्द। त्यस कारणले गर्दा पनि तपाई सफलताको एउटा ग्राफ्सलाई हेर्नुभयो भने पल शाहबाट धेरै कुरा सिक्न सक्नुहुन्छ, किनकि जिन्दगीमा आत्तिन हुँदैन र मात्तिन हुँदैन भन्ने एउटा उदाहरण प्रस्तुत गरेका छन् पल शाहले। किनकि उनको जुन खालको ग्राफ्स छ फिल्म इन्डस्ट्री र म्युजिक भिडियो इन्डस्ट्रीमा, त्यो ग्राफ्स जिरोबाट सुरु भएको हो र जिरोबाट सुरु हुँदै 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 उनी आज नेपाली म्युजिक भिडियोका किङ बनेका छन्। यस कारणले गर्दा पनि नेपाली फिल्म इन्डस्ट्रीमा आउन चाहने, म्युजिक भिडियोमा आउन चाहने र सफलता पाउन चाहने तर हतार होइन बिस्तारै सफलता पाउन चाहनेहरूको लागि पल शाह एउटा उदाहरण हुन् भन्ने हाम्रो बुझाइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पल शाह आजबाट 31 वर्षमा प्रवेश गरेका छन्। पल शाहको जन्म सन् 1989 फेब्रुअरी 22मा भएको थियो दाङमा र दाङमा जन्मिएका पल शाह जब काठमाडौँ आए र काठमाडौँ आएपछि उनले मिडियामा काम सुरु गरे र मिडियामा काम गर्दै गर्दाखेरि उनले म्युजिक भिडियोमा अवसर पाएका थिए दर्शकवृन्द। र नाइ नभन्नु ल 4 भन्ने फिल्म जब बक्स अफिसमा राम्रो चल्यो त्यसपछि भने पल शाहको क्रेज पनि चुलिएको थियो र पल शाहको क्रेज यसरी चुलिँदै गयो कि उनलाई फिल्ममा लिनेहरूको पनि सङ्ख्या बढ्दै गयो र बढ्दै जाने क्रममा पल शाहले विशेष गरी आफूलाई पनि अगाडि बढाउँदै गए र उनको म्युजिक भिडियोमा पनि एउटा क्रेज बन्दै गएको थियो। र पलले त्यसपछि तपाईँले हेर्नुभयो भने जोनी जेन्टलम्यानमा काम गरेका छन्, शत्रु गतेमा काम गरेका छन्, वीर विक्रम 2मा काम गरेका छन्, हृदयभरिमा काम गरेका छन्। तपाईँले हेर्नुभयो भने पल शाहले म यस्तो गीत गाउँछुमा काम गरेका छन्, म यस्तो गीत गाउँछु 2मा काम गरेका छन्, त्यस्तै गरी उनी 2 नम्बरीमा काम गर्दैछन्। त्यस्तै गरी पल शाहको हातमा हुतुतु नामको एउटा फिल्म पनि रहेको छ। त्यस्तै गरी उनी सत्यममा काम गर्दैछन् र फिल्मको लाइनअप पनि पल शाहको गजबको देखिन्छ। र पल शाहको आजसम्म बक्स अफिसमा हिट भएको फिल्म तपाईँले हेर्नुभयो भने म यस्तो गीत गाउँछु, त्यस्तै गरी शत्रु गते र नाइ नभन्नु ल 4लाई मानिन्छ। जोनी जेन्टलम्यान उनको बक्स अफिसमा फ्लप भएको फिल्म भने वीर विक्रम 2 पनि फ्लप भएको फिल्म हो। र जब तपाईँले पल शाहको क्रेजको बारेमा कुराकानी गर्नुहुन्छ, पल शाहले म्युजिक भिडियोमा भने यति बेला एक छत्र राज गरेका छन्। म्युजिक भिडियोमा छन् पनि पल शाह, छैनन् पनि पल शाह, त्यस्तो अवस्था छ। किनकि पलको हरेक दिन एउटा म्युजिक भिडियो रिलिज भइरहेको छ भने लकडाउनभन्दा यता जब लकडाउन लुज डाउनमा परिणत भयो त्यसपछि उनले अभिनय गरेको ए है माया बोलको गीत सुपरहिट भएपछि उनको म्युजिक भिडियोमा यसरी क्रेज चुलियो, यसरी उनलाई म्युजिक भिडियोमा लिएर काम गर्नेहरूको सङ्ख्या बढ्यो कि आजको दिनमा पल शाह बिना म्युजिक भिडियो नै बन्दैन जस्तो पनि भएको छ। र कुनै समयमा राजेश हमालले धेरै फिल्म खेल्दा प्राविधिकहरूले काम पाइरहेका थिए र अन्य व्यक्तिहरूले पनि काम पाएका थिए। आज पल शाहले धेरै म्युजिक भिडियो खेल्दाखेरि पनि त्यो अवस्था रहेको छ र लकडाउन पछिको जुन एउटा स्थिति रहेको थियो त्यो स्थितिमा पल शाहले पनि धेरै नै म्युजिक भिडियोमा काम गरेर उनका म्युजिक भिडियोमध्ये केही म्युजिक भिडियोहरू सुपर हिट भएका छन्। जस्तो तपाईँले हेर्नुभयो भने फुलबुट्टे सारी, त्यस्तै गरी ए है माया, माया गरौँला हेर्नुभयो भने हिट भएको छ। त्यस्तै गरी पछिल्लो समयमा टाढा भए पनि बोलको गीत पनि सुपरहिट भएको छ भने केही गीतहरू एभरेज रहेका छन् भने धेरै गीतहरू म्युजिक भिडियोमा फ्लप पनि छन्। तर पनि पलको क्रेज यस्तो छ कि उनलाई लिएर म्युजिक भिडियो बनाउन र उनलाई 1 देखि 1.5 लाखसम्म पारिश्रमिक दिनको लागि दैनिक रूपमा एकजना एकजना निर्माता त निस्केका नै छन् दर्शकवृन्द। यो रहेको छ पल शाहको ग्राफ्स दर्शकवृन्द। र पल शाहको विशेष गरी प्रेम सम्बन्धको चर्चा पनि गर्न यहाँ आवश्यक छ। पल शाहको प्रेमको चर्चा गर्नुपर्दा पलको नाम फिल्म इन्डस्ट्रीमा आएपछि जोडिएको भनेको आँचल शर्मासँग मात्र हो। आँचल शर्मासँग नाम जोडियो, उनीहरू प्रेममा रहे या रहेनन् त्यो त उनीहरूले भन्ने कुरा हो, अहिलेसम्म खुलाएका छैनन्। तर पनि पलको सम्बन्ध लामो समयसम्म आँचल शर्मासँग जोडियो र जब आँचल र पल टाढा भए त्यसपछि पनि उनीहरूले म्युजिक भिडियोमा पनि काम गरेका छैनन् र आजको दिनमा पल शाहको नाम गरिमा शर्मासँग जोडिएको छ। आँचल शर्मापछि गरिमा शर्मासँग जोडिएको छ। तर यसको बारेमा पनि पल शाहले अहिलेसम्म अफिसियली रूपमा एनाउन्स भने गरेका छैनन् दर्शकवृन्द। यसरी हेर्दा नेपाली फिल्म इन्डस्ट्रीले पल शाहको करियरको ग्राफ जुन रहेको छ त्योबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। र पल शाहको सपना थियो उनी एउटा राम्रो काठमाडौँमा एउटा घर किनुन्।
आफ्नो परिवारलाई त्यहाँ राखुन् भन्ने सपना थियो र पल शाहले त्यो पनि पुरा गर्दैछन् र पलले घर किन्दैछन्। तपाईँलाई पल शाहले केही समय अगाडि नै यो कुराको जानकारी गराएका थिए हिट नेपालको माध्यमबाट कि उनको एउटा सपना पुरा भएको छ। त्यस्तै गरी पल शाहको सपना गाडी, त्यस्तै गरी जिन्दगीमा सफलता सँगसँगै मेहनत गर्ने र मेहनत अनुसारको फल पनि पाउने जुन एउटा सपना रहेको छ, त्यो सपना पनि बिस्तारै पुरा हुँदैछ। यसको लागि पनि पल शाहका फ्यानहरू खुसी हुनुपर्छ र पल शाह पनि खुसी छन्। र पलको अर्को पाटो तपाईँले हेर्नुभयो भने उनी समाजसेवी पनि हुन्। उनले समाजसेवाको कामलाई पनि अगाडि बढाएका छन्। जस्तो तपाईँले हेर्नुभयो भने पल शाहले लकडाउन लगतै प्राविधिकहरूको लागि 5 लाख रुपियाँ बराबरको खाद्यान्न सहयोग गरेका थिए। पल अगाडि झरेका थिए। त्यस्तै गरी पलले तपाईँले हेर्नुभयो भने कालीकोट पुगेर पनि खाद्यान्न सहयोग गरे, धादिङ पुगेर उनले खाद्यान्न सहयोग गरेका छन् र पलको समाजसेवी काममा उनी विभिन्न क्षेत्रमा जोडिएका पनि छन्। आफूले गर्ने ठाउँमा पनि गरिरहेका छन्, अरूले गरेको ठाउँमा पनि उनी त्यहाँ अगाडि बढिरहेका छन् हेल्प गर्नको लागि। र पल शाहको यो एउटा राम्रो काम छ जसले उनको फ्यानहरूलाई अझै बढी उत्साहित बनाएको छ र पल शाहबाट सिक्नुपर्ने कुराहरू पनि फ्यानहरूले पनि धेरै कुरा रहेको छ। दर्शक, आज नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा व्यस्त मानिने र म्युजिक भिडियो इन्डस्ट्रीमा एकलौटी राज गरिरहेका नायक पल शाहको जन्मदिन हो। पल शाहलाई तपाईँ जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्न चाहनुहुन्छ, पल शाहलाई तपाईँ के भन्नुहुन्छ र तपाईँले आजको हिट नेपाल यो रिपोर्ट पुरा सुन्नुभयो भने तपाईँलाई पल शाहको मनपर्ने दुईवटा राम्रो बानी के लाग्छ, तपाईँ पलको ट्रु फ्यान हुनुहुन्छ र पलले तपाईँलाई इन्सपिरेसन गरिरहेका छन् भने तपाईँलाई पल शाहको दुईवटा राम्रो बानी के लाग्छ, तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र पल शाहलाई शुभकामना दिनुहोला। पलसँग हामीले कुरा गर्ने कोसिस गरिरहेका छौँ, कुरा गरिसक्यौँ भने हामी पक्कै पनि पलसँग भएको कुराकानी पनि तपाईँमा आज लिएर प्रस्तुत हुनेछौँ। तर अहिलेको लागि हामी नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक र नेपाली म्युजिक भिडियोका किङ पल शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। सधैँ यस्तै रहनु, खुसी रहनुहोला पलजी, आफ्नो ख्याल गर्नुहोला। त्यसपछि गएर विशेष गरी नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा तपाईँको जुन योगदान रहेको छ, फिल्म इन्डस्ट्रीमा पनि तपाईँको करियर चम्कियोस्, अगाडि बढोस्, हाम्रो शुभकामना रहेको छ। यो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। पललाई जन्मदिनको फेरि पनि शुभकामना। पूर्ण विक्रम शाह यसरी बनेका थिए नेपाली म्युजिक भिडियो र फिल्म इन्डस्ट्रीका पल शाह। नमस्कार।